मैले के भनिदिएँ, मलाई झुन्ड्याउनु होला नि त, पर त्यो टाँङ्गो बनाउनु न माथि चाहिँ उसमा लकान्दमा। तर यी युवाहरू सबै संसार भएको छ, मरेको छ, दुनियाँ छ। मैले त्यही जेन्जी पछि राजनीति होइन, म राजनीति गर्दै भनेर आएको आज। म युवा, म विज्ञ हुन्छु भनेर हिँडेँ होइन। म त्यसो हिजो चाहिँ महात्मा गान्धीले अङ्ग्रेजहरूलाई हटाउनुपर्छ भनेर भन्दाखेरि मान्छेको मुनि जाँदा मान्छेको कुरा सुन्दैन अरे। नसुनेपछि यो मान्छे जस्तो कामै नलाग्ने मान्छे केही छैन भनेर गाई गोरुको नजिक गएर बोल्थे अरे। गाई गोरुले के बोल्छ? गाई गोरुसँग फडाउँथे अरे। गाई गोरुले चाहिँ तपाईँको नबोलिसकेपछि ढुङ्गामा बरु गाई गोरुभन्दा त ढुङ्गा रुखै होला भन्दा रुख कहाँ गएर बोल्थे अरे महात्मा गान्धी। उनीहरूले पनि रियाक्सन नगरिसकेपछि ढुङ्गा माटो कहाँ भन्थे अरे। भने आज एउटा बदबा हजुरहरूले सूर्यमा बस्नु भएको छ बस्नु, रुखमा बस्नु भएको छ बस्नु, तारामा बस्नु भएको छ, एउटा बदबा एउटा इन्जिनियर होइन। आज सबैलाई इन्जिनियर, डक्टर, पाइलट बनाउने इच्छा छै छैन हजुरको घरमा? अनि एकजना म हजुरको घरको छोरो भइदिन्छु, भाइ भइदिन्छु, दाइ भइदिन्छु, बाबु भइदिन्छु भनेर आउँदाखेरि हजुरले नगरिदिनु त मलाई। यो दुःखद कुरा। हजुरहरूले एउटा अभियान गरिबक्छ नि त, आजसम्म 35 वर्ष गरिबक्छ त। मान्छेले ल्याउन सक्ने क्षमता भएको मान्छे चाहिएला नि त। मैले हजुरको यो सडकलाई आजको आज भोलिको भोलि रामघाटबाट पिपलकोटमा कति छ हजुरलाई थाहा छ? यो बाटो हुने हो भने कृषिको लागि हाम्रो आय आर्जनको सबै जोड्ने, पर्यटकको लागि सबै राम्रो छ, पशुको लागि राम्रो छ, व्यापार उद्योग धन्दाको लागि छ। यो त मै गर्ने होला नि त। यिनीहरूले बुझ्छ, प्राविधिक कुरा बुझ्छ, यिनीहरूले चाहिँ डीलाई चाहिँ कन्भिन्स गर्न सक्छ। यी कोही मान्छे उठेको मान्छेले यिनीहरूले सचिवलाई बुझाउन सक्छ। सचिवलाई औँला राखेर लेख्न लगाउँछु म, होइन भने त्यो कुर्सीमा बस्ने अधिकार छैन भनेर भन्ने हो म। म त्यसरी हिँड्ने म आइरहेको छु। मैले यहाँको आज जहिले उपेक्षा गरेर हिँड्ने, दैलेखलाई दैलेखलाई उपेक्षा गरेर हिँड्ने, दैलेखमा यस्तो चाहिँ बाटो दुनियाँ संसार छ, त्यो कुरा म बदमासाई उठाउँछु भनेको छु। युवा सरकार बनाउने को छ? माथि राष्ट्रमा बनाउँछ। अनि यिनीहरूलाई प्रतिपक्ष बनाएर नमस्कार हजुर भात खाएँ, म त बजेट दिएको छैन, मलाई यो सरकारले पिलो भनेर प्रतिपक्ष बसाल पठाउने यिनीहरूलाई ठाटठाटै देखिने छ नि त सरकार पाउँछ भन्ने कुरा त। अनि म एउटा इन्जिनियर जो मन्त्री हुने हैसियत राख्छु, म सिभिल इन्जिनियर हो, म हाइड्रोपावरको विज्ञ हो, म भौतिक मन्त्री बन्ने म अधिकार राख्छु, ढोका खुला छ मेरो लागि। म खानेपानी मन्त्री हुन सक्ने मेरो लागि ढोका खुला छ। म सहरी विकास मन्त्री हुन सक्ने मेरो ढोका खुला छ। म ऊर्जा मन्त्री त म चाहिँ हजुर ऊर्जा विज्ञ नै हो। भने यस्तो अवस्थामा हजुरले सहयोग नगर्दै मैले के गर्ने? मलाई झुन्डाइदिनु होला भने त म त्योभन्दा के गर्ने? म झुन्डिनलाई आएको होइन र 5 वर्षलाई सकिनँ भने या म यहाँ झुन्ड्यौला या चाहिँ माइतीघर झुन्ड्यौला या सिंहदरबारभित्र के अरे उसमा झुन्ड्यौला चाहिँ पार्लियामेन्टमा। म त्यो गरेर हिँड्ने, हजुरहरूले यहाँ तल र माथि गएर दुई चारजना मान्छे गरेर ऊ सबलाई समेटेर जाने हो नि। मेरो लागि कोही एमाले ट्याग हुन्छ कार्यकर्ता, मेरो लागि कोही काङ्ग्रेस ट्याग हुन्छ। म सबैको सभासद होइन, म सबै कभर गर्ने होइन। यो बाटो बनाउने कसको लागि हुने हो? म त एउटा कर्मचारी आएको छु नि राजनीतिक फिल्डमा। मेरो लागि हिजोको कसैको झोला बोकेर कसैको कार्यकर्ता भएको नाताले त म हुँदैन नि त। मेरो लागि त सबै समग्र ढङ्गले लाने हो मैले। म सबैले समेट्नु परेन। एकजनाको मन दुखायो भने विकासमा त असर पर्छ नि त। सबैको मन खुसी हुन नसके भने बेखुसी नहोस् न, सबैलाई दिनु त नसकिएला, तर एउटा बाटो बनाइदिँदाखेरि कति मान्छेको घरमा कति कुरा हुन्छ। बिरामी भएलाई सुत्केरी कहाँनिर कहाँ होला, बिरामी भएलाई कहाँदेखि कहाँ होला, रोजगार 2 कुइन्टल चाहिँ केही उत्पादन गरेर कहाँदेखि कहाँ होला, बजारीकरण गर्ने भनेको छ मैले बिचमा, मुख्य बजार यो बिचमा भनेर दुनियाँ कुरा भइरहेछ। म त मान्छेले गर्छ गर्छ गर्दैन भने त्यो कुर्सीमा बस्नु हुँदैन भन्ने खालको मान्छे हो म। मैले अहिले चुनावसम्म बोलेको छैन, चुनाव जिती मात्र हालौँ न, यहाँको चाहिँ सुशासन कसरी पाउँछु भन्ने मलाई थाहा छ।